टङ्क दाहाल भाइलाई किन हामी त्यो बोझ दिने? अब त हामी त इन्टरनेसनल कोर्टमा जाने बेला भयो। एउटा बालेन त के, एउटा दुर्गाले तर्साइदियो, बालेनको त कुरै छोड्नुहोस् न। जब गिदड़ की मौत आती है तो वो शहर की तरफ भागता है। यो सुरुवात हो। एमालेमा केही न केही गडबड छ। उहाँले दुश्मन कसलाई भनेको? अहिले ओलीजीले दुश्मन खोज्दै हुनुहुन्छ, उहाँको दुश्मन उहाँ नै हो। यो कुरा क्लियर भइसक्यो। अब योभन्दा के अरे लाजमर्दो चिज के हुन्छ? दरबार मार्गमा कराएर कोही पनि जागृत हुँदैन। नियत साफ भए त ऋण लिएर देश बनाउनु नि। यो 25 खरबले के देश बन्यो? ए बाबा, सहकारीको 30 खरब त 3 खरब त खाएको छैन नि रबिले, त्यो चाहिँ कहाँ छ? त्यो चाहिँ भनिदिनु पर्यो नि। रबिलाई देखाएर 30 खरब पचाउन पाइन्छ, 3 खरब पचाउन पाइन्छ। यहाँ चेन्ज आउँछ, कसैले रोक्न सक्दैन, कसैले रोक्न। दुईटा धोका खाएका पार्टी एकतिर भइदियो भने तपाईँ के गर्नुहुन्छ प्रचण्डजी भन्दाखेरि अहिले प्रचण्डजीको के हालत छ? ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ अरे। ओह्रालो लागिसक्यो यो 12 बुँदेका जति पनि पार्टी छन् नेताहरू। अब बालेनले खेद्दाखेरि तर्सिनु पर्ने, उसले बिजुली पाइराखेको छ, सित्तैमा पाइराखेको छ, किन तिर्छ? कसलाई बेकुफ बनाएको उहाँले? नेपालीले परिवर्तन गर्ने कि इन्डियाले परिवर्तन गर्ने, मेन क्वेसन यो भएको छ।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईसँग हामी पछिल्ला विभिन्न विषयलाई लिएर तपाईँको घरमा अन्तर्वार्ता गर्नको लागि आइपुगेका छौँ। विभिन्न विषयहरू आएका छन्। प्रधानमन्त्रीज्यूले अस्ति एमाले 7 गते मङ्सिर 7 गते जनजागरण सभाको नाममा नारायणहिटी दरबार अगाडि एउटा कार्यक्रमको आयोजना गरेको थियो। र्याली सहित 1 लाख कार्यकर्ता उतार्ने भन्ने कुरा थियो। खै कार्यकर्ता कति थिए हामीले गन्न पुगेनौँ। उहाँले धेरै कुरा भन्नुभएको छ त्यहाँ। दुर्गा प्रसाईले कम्बोडियामा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा एमालेको नेताहरूको चाहिँ टेलिकममा लगानी छ 32.5 अर्ब रुपियाँ भन्ने विषय जब लिएर आउनुभयो भिडियो मार्फत, त्यही विषयमा उहाँ पक्राउ पर्नु भएको छ, अनुसन्धान भइरहेको छ। त्यसैलाई उहाँले प्रत्युत्तर दिँदै दुर्गा प्रसाईप्रति लक्षित गर्दै उहाँले जवाफ दिनुभएको छ कि कम्बोडियामा मेरो लगानी छ भने जानुहोस्, तपाईँहरू हेर्नुहोस्, 4-5 घन्टामा कम्बोडिया पुगिन्छ, अनुसन्धान हेर्नुहोस्, बुझ्नुहोस्। अब अमेरिकाको आदि ब्याङ्कको सम्पत्ति मेरै हो, मैले भन्दैमा हुने भए भनेर उहाँले यसरी दुर्गा प्रसाईलाई लक्षित गर्दै त्यो विषयमा यसरी जवाफ दिनुभयो। के भन्नुहुन्छ?
अब जहाँसम्म पैसाको कुरा कम्बोडियाबाट सुरु गरौँ होइन। अख्तियारको प्रमुख प्रेमकुमार राईजीले के भनेको छ भनेदेखि नेपालमा भ्रष्टाचारी समातिँदैन, किनभने नेपालमा यिनीहरू घुसै खाँदैनन्, घुस यिनीहरू बाहिर खान्छन् भनेपछि त घुसको पैसा त बाहिर छ भन्ने कुरा त अख्तियारको चिफकै मुखबाट आयो।
हजुर हजुर
त्यसको मतलब यहाँ जति घुस भएको छ, चाहे त्यो पोलिटिसियनको होस्, चाहे कर्मचारीको होस्, चाहे व्यापारीको होस्, तिनीहरूको पैसा नेपालमा छैन, तिनीहरूको पैसा बाहिर छ। एउटा कुरा त प्रमाणित भयो है।
हजुर
अब त्यो ओलीजीको हो कि होइन भन्ने कुरा त इन्टरनेसनली खोज्नुपर्ने, यो इन्टरनेसनलमा मनी लन्डरिङको केस आउँछ। जस्तो इरानको शाहले जब अपदस्थ भएपछि त उसले लुकाएको पैसा त पाएन नि, मार्कोसले पाएन, इदी अमिनले पाएन भनेपछि ओलीजीहरूले पनि पाउँदैन। एक दिन एक दिन यो इन्टरनेसनल मनी लन्डरिङको केस हुन्छ। त्यस्तो अवस्थामा यो सुरुवात हो है। जहाँसम्म उहाँको चाहिँ ऊ थियो के अरे तपाईँको दरबार मार्गको चाहिँ जुन भेला थियो भनौँ न है, त्यो भेला चाहिँ उहाँले आफ्नो कार्यकर्ताको लागि गरेको जस्तो लाग्यो मलाई।
हजुर
र त्यहाँ उहाँले कार्यकर्तालाई एक हुनु, हामीहरूलाई मान्छेले एट्याक गर्छ, हामी एक भएनौँ भनेदेखि हामी उनीहरूसँग फाइट गर्न सक्दैनौँ भन्नुभयो है। त्यसको मतलब एमालेमा केही न केही गडबड छ, एमाले एक छैन, या ओलीजीप्रतिको आस्था या विश्वास जुन चाहिँ छ त्यसमा ह्रास भइराखेको छ। त्यसले एउटा चिज देखाउँछ, पहिलो कुरा। दोस्रो चिज, त्यो एमालेका कार्यकर्ताभन्दा अर्का थिएनन्, किनभने त्यहाँ एउटा पनि राष्ट्रिय झन्डा थिएन, सिर्फ एमालेका झन्डा मात्रै थिए।
हजुर
त एमालेका झन्डा त जनताले बोक्दैनन् नि त, एमालेको झन्डा त एमालेकै कार्यकर्ताले बोक्छ। त्यस कारणले त्यो पनि क्लियर भयो अघि
1 लाख कार्यकर्ता भन्ने कुरा पनि थियो।
होइन। उहाँसँग कार्यकर्ता छैन भनेर त पृथ्वी सुब्बाले नै भनिराखेका छन्, अरूको त कुरै छोडिदियो होइन। अब कार्यकर्ता भेट्न गाह्रो छ भनिसकेपछि त उहाँहरूसँग कार्यकर्ता नै रहन्छन्। उहाँहरूको जुन आफूमाथिको जुन एउटा घमण्ड थियो कि म सबैभन्दा ठुलो पार्टी हो भन्ने कुरा, त्यसको पनि अस्ति पर्दाफास भयो। त्यहाँ गर्नुभन्दा पहिले उहाँले नेपाली 3 करोड नेपालीलाई निराश पार्नुभयो। त्यति मात्रै होइन, बाहरी दुनियाँलाई, इन्टरनेसनल वर्ल्डलाई पनि निराश पार्नुभयो। किनभने यो त लाइभ कभरेज भइराखेको छ नि त। प्राइम मिनिस्टरले बोलेको कुरा भनेपछि हामी सबैले ध्यान दिएको थियो।
हजुर।
इन्डियाको के अरे इन्टेलिजेन्सले, फरेन मिनिस्ट्रीले पनि ध्यान दिएको हुन्छ, चाइनाकोले पनि दिएको हुन्छ, अमेरिकाले पनि दिएको हुन्छ। ती सबैको अगाडि यो गठबन्धनको पब्लिकपट्टि सपोर्ट छैन, पब्लिकको सपोर्ट छैन भन्ने कुरा त्यो देखियो पहिलो कुरा।
हजुर।
किनभने उहाँले दुश्मन कसलाई भनेको, कङ्ग्रेसलाई दुश्मन भनेको हो भने उहीसँग सरकारमा हुनुहुन्छ, माओवादीलाई दुश्मन भनेको हो भनेदेखि त्यही हाउसमा उहाँहरू हुनुहुन्छ होइन। व्यक्तिगत रूपले उहाँले दुर्गालाई गाली गर्नुभयो, व्यक्तिगत रूपले उहाँले प्रचण्डलाई गाली गर्नुभयो, रबिलाई गाली गर्नुभयो, कुलमानलाई गाली गर्नुभयो। जनताले त्यो उहाँपट्टि नै फर्काइदिएको छ। त्यो चिजमा उहाँ फेल खानु भएको छ। अहिले ओलीजीको जनताप्रति चाहिँ जुन जनताको उहाँप्रतिको जुन आस्था जे जति अलिअलि थियो त्यो पनि सिद्धियो जस्तो मलाई लाग्छ। त्योभन्दा राम्रो त उहाँले के अरे रेडियोमा आएर या टिभीमा आएर जनताको नाममा, राष्ट्रको नाममा सम्बोधन गरिदिए भइहाल्थ्यो नि। उहाँले त्यहाँ किन क्लियरेन्स दिनु पर्यो, जबकि उहाँले नै नियुक्त गरेको अख्तियारको प्रमुखले घुस जति सबै बाहिर खान्छन्, यहाँ कसैले पनि खाँदैन भनिसकेपछि यदि प्राइम मिनिस्टरले घुस खाएको छ भने त्यो डलरमा खाएको छ, यदि मन्त्रीले खाएको छ भने त्यसले पनि डलरमै खाएको छ, ठुलो घुस होइन।
हो, उनीहरूले प्रष्ट भन्नुभएको छ यो कुरा।
अब घुस कति खाएको छ, घुस कसले कति खाएको छ भने 25 खरब त हामीलाई ऋण छ नि, त्यो पैसा कहाँ गयो? हाम्रो भन्सारमा चोरी छ, त्यो कसले गरेको छ? त्यो व्यापारीले चोर्छ, भन्सार चोर्छ, कर व्यापारीले चोर्छ, एक भाग यी नेताहरूलाई दिन्छ, त्यो पनि बाहिरै छ भन्ने कुरा भयो नि त। गिट्टी बालुवाको यत्रो हाहाकार गरेको छ, त्यो गिट्टी बालुवा बेसी दोहन गर्दाखेरि त्यत्रो मान्छेको घर बगाएर लिएर गयो, जग्गा काट्यो, देशलाई त ठुलो नोक्सान भएको छ नि। केही अरब पैसाको लोभमा तपाईँले देशको माटो काट्न दिनुभयो प्रकृतिलाई। यो टप सोइल माटो भन्ने चिज हो, यो बन्नको लागि हजारौँ वर्ष लाग्छ। हेर्नुहोस्, हामी त्यो ठाउँमा अब माटो कहिले पनि हुँदैन। हेर्नुहोस् हो कि त्यस्तो अवस्थामा उहाँले दुश्मन कसलाई भनेको भनेदेखि उहाँले जनतालाई भनेको हो।
हजुर।
किनभने जनताले नै उहाँसँग यो सरकारसँग मागिराखेको छ नि त। त्यही दिन उसमा पनि के अरे सहकारी पीडितको थियो नि त, हो कि होइन?
हो, सहकारी पीडितहरू माइतीघर मण्डलामा थिए, दुर्गा प्रसाईका समर्थकहरू कोटेश्वरमा थिए।
माइती घर होइन, सहकारी पीडितले होइन, पहिले सहकारी पीडित लिउँ होइन, सहकारी पीडित त माइती घरमा थिए नि, तिनीहरूले त सरकारको विरोध गरेको होइन नि। तिनीहरू र त्यो चारजना जुन चाहिँ टिनको छतमा उभिएर चाहिँ त्यो बाढीको बेलामा के अरे गुहार मागेको थियो, यिनीहरूले पनि गुहार मागेको हो नि। त्यस्तोलाई लाठीचार्ज गर्छ कसैले? के ओलीजीले बिर्सेको छ कि त्यो लाठीचार्ज गर्ने सिपाहीको श्रीमतीको पनि सहकारीमा पैसा हुनुपर्छ, त्यो सिपाहीको पनि बचत सहकारीमा हुनुपर्छ, किनभने त्यहाँ 18% ब्याज दिन्छ, त्यो ब्याजको लोभले पनि गरेको छ। यी पुलिस पनि आर्मी पनि सबैका चाहिँ पर्सनल व्यक्तिहरू चाहिँ सहकारी पीडित छन्, कुनै न कुनै 80 लाख पीडित छन् भनेपछि के त्यसमा पुलिस छैन?
त्यत्रो रकम हिनामिना भएको छ।
होइन, सङ्ख्याको कुरा गर्नुहोस् न, 80 लाख चाहिँ मान्छे चाहिँ सहकारीबाट पीडित छन्, सहकारीबाट पीडित छन् भनेपछि हामी 2 करोड 90 लाखको जनसङ्ख्या हो कि होइन?
पीडित छन् सहकारीबाट।
80 लाख पीडित छन् भने तिनीहरूलाई तिनको स्वास्नी या छोरा समेत गर्नुभयो भने त 3 करोड त पुगेको नि। 8 यहाँ 24, 2 करोड 40 लाख त पऱ्यो। सारा नेपाली पीडित रहेछन् भन्ने कुरा त देखेको छ कि छैन? अनि मैले त के सोचेको थियो भन्नुहुन्छ भनेदेखि उहाँले सहकारी पीडितलाई केही न केही राहत दिनुहुन्छ, अर्को बाढी पीडितलाई पनि राहतको चाहिँ डिक्लेयर गर्नुहुन्छ, कुलमानलाई कारवाहीको बदलामा उहाँले के अरे उठा त भनेको छ नि त, त्यो भाषणमा पनि भनेको छ, उठाउनु भनेको खालि न्यु खोज्छ, लाइन नकाटिकन उठ्छ, मेरो लाइन नकाटिकन म तिर्न जान्न नि, किनभने मलाई बिजुलीको जरुरत छ। उसले बिजुली पाइराखेको छ, सित्तैमा पाइराखेको छ, किन तिर्छ? कसलाई बेकुफ बनाएको उहाँले? हेर्नुहोस्। अब यहाँ दुर्गाको कुरा आयो है, दुर्गाको कुरामा त्यहाँ बालकृष्ण न्यौपानेजीले भाषण गरेको सुने, सौगात नेपालले भाषण गरेको सुने, ध्रुवले भाषण के अरे ध्रुवलालजीले भाषण गरेको सुने, रमा सिंहले भाषण गरेको सुने।
हजुर, हो हो, रमा सिंहले गर्नुभयो।
यी भाषण गर्नेहरूले दुर्गालाई किन छोडे? त्यसको चाहिँ जवाब यिनीहरूले दिनु पर्दैन। आज दुर्गा नहुँदाखेरि त्यहाँ आउँदा रहेछन् नि। दुर्गाको अभियानको सबैभन्दा ठुलो कमजोरी के हो भनेदेखि त्यो दुर्गालाई प्राइम मिनिस्टर यस सरकारमा पुर्याउन या पावरमा पुर्याउन गरेको किसिमको चाहिँ न्यारेटिभ क्रिएट भयो। हेर्नुहोस्, त्यो अभियान तुहाउनेमा त दुर्गाकै सबैभन्दा ठुलो बोली, उसको बोली सबैभन्दा ठुलो दुश्मन हो त्यसमा।
हजुर,
हेर्नुहोस्, अहिले ओलीजीले दुश्मन खोज्दै हुनुहुन्छ, उहाँको दुश्मन उहाँ नै हो, अर्को दुश्मन चाहिँदैन। जब जतिपल्ट ओलीजी बोल्नुहुन्छ त्यति उहाँ बदनाम हुनुहुन्छ।
हजुर,
अब त कमसेकम बोल्न बन्द गरिदिनुहोस्। यो तिनवटाको मैले यस हिसाबले तपाईँलाई विश्लेषण गरिदिएँ।
हजुर। अब तपाईँले यो कुरा भनिरहँदाखेरिमा चाहिँ उहाँले दुर्गा प्रसाईको जुन किसिमको भिडियो आयो कम्बोडियामा चाहिँ प्रधानमन्त्रीज्यूको लगानी छ टेलिकममा, एमाले नेताहरूको पनि छ भनिरहँदाखेरिमा त्यही बिचमा एमालेका नेताहरू पनि कम्बोडिया जानुभयो। यही मङ्सिर 7 को आन्दोलनको कमान्ड गर्नुभएका एमालेका स्थायी कमिटी सदस्य र मङ्सिर 7 का कमान्डर डाक्टर राजन भट्टराई कम्बोडिया जानुभयो, सभामुख पनि कम्बोडिया जानुभयो। स्याल कराउने बाख्रा हराउने भन्ने एउटा उखान छ नि हाम्रो, त्यस्तै किसिमको परिस्थिति देखियो। त्यसलाई कसरी आशंका गर्ने विषय हो अथवा यसलाई आशंका गर्नु पर्दैन?
एउटा कुरा के छ भने पैसा बाहिर छ, सबै नेताका, त्यहाँ जाने सबै नेता हुन्। के अरे सभामुख पनि नेतै हो, राजन भट्टराई पनि नेतै हो, सुजाता पनि नेतै हो, अरू को को गएको छ मलाई थाहा छैन, तिनजनाको नाम त प्रोमिनेन्टली बाहिर आएको छ अघि।
हो, प्रश्न आएको छ बाहिर।
र अहिले के सुन्दैछु भने त्यो कम्पनीको त्यहाँ चाहिँ मिटिङ पनि भइराखेको छ भने
हो, मिटिङ आइक्यापको चाहिँ सम्मेलन त्यहाँ भएको छ भन्ने कुरा छ।
होइन, आइक्यापकोमा त यिनीहरू गएका हुन्, तर त्यो एक्जिटा भन्ने कम्पनीको पनि त्यहाँ अहिले मिटिङ बसिराखेको छ भनेर त्यो ठ्याक्कै मिलेको हुनसक्छ। तर एउटा कुरा के प्रमाणित छ भनेदेखि कुनै पनि एमालेका नेताले
हजुर,
त्यहाँ नेपालीको पैसा छैन भन्न सकेका छैन। किनभने त्यो के लाल अरे, सतीश लाल होइन, त्यो सतीश लालको कम्पनी हो भन्ने कुरा त नेपालीको कम्पनी हो भने त बुझियो नि त।
सतीश लाल आचार्य।
फेरि सतीश लाल एउटा यस्तो व्यक्तित्व हो जसका घरमा चाहिँ प्रचण्डजी पनि जानुहुन्छ, ओलीजी पनि जानुहुन्छ, शेरबहादुर पनि जानुहुन्छ, अरू सबै नेता जान्छन् भनेर त हाम्रो भूतपूर्व प्राइम मिनिस्टर आफैले भनेपछि हामीले पत्याउनु कि नपत्याउनु भनेपछि एउटा लिङ्क सतीश लालजी हो भन्ने कुरा प्रमाणित भइसक्यो। यसको लागि हामीले अर्को प्रमाण खोज्नु पर्दैन। अघि त्यहाँ त्यो चिज होस् कि नहोस्, कम्बोडियामा यिनीहरू गएको त्यहाँ मिलाउन गएको होस् कि नहोस्, तर यसलाई चाहिँ अब हाम्रो नेपालको तर्फबाट हाम्रो जुन मानव अधिकारवाला छन्, तपाईँहरू जस्ता मिडियावालाहरूले यो त इन्टरनेसनल कोर्टमा जानुपर्ने केस हो।
हजुर,
किनभने हामी लुटिएका छौँ, 25 खरब त्यो, त्यसमा आधी पक्कै लुटेको छ, किनभने जति प्रोजेक्ट छ त्यसमा पैसा खाएका छन्, त्यो डबलभन्दा कमको भ्यालुएसन छैन। त्यसको प्रमाण पोखरा एयरपोर्ट हो, 10 अरबलाई 34 अरब बनायो भनेपछि यो धरारा त्यही हो, रानी पोखरी त्यही हो, यहाँ पूर्व पश्चिम राजमार्ग चौडा गर्ने त्यही नै हो। यो अरू के अरे तपाईँले जतिवटा नयाँ प्रोजेक्टहरू यो के के राजमार्ग भन्छ, पहाडी राजमार्ग पनि त्यही हो। अहिलेको इन्जिनियरहरूले त्यसको चाहिँ इभ्यालुएसन गरिदियो भनेर भने इभन आर्मीले बनाएको फास्ट ट्र्याक हेर्ने हो भने त्यहाँ जति लागत छ त्योभन्दा बेसी पेमेन्ट भएको छ भनेपछि त्यो पैसा गएको छ कहाँ? किन हाम्रो नेपाली ठेकदारलाई यिनीहरूले दिँदैनन् भन्नुहुन्छ भने नेपाली ठेकदारलाई त डलरमा पेमेन्ट गर्नु त पर्दैन, नेपाली ठेकदारलाई त नेपालीमै पेमेन्ट गर्नुपर्ने, नेपाली पैसा त बाहिर गएर जम्मा त हुँदैन। अनि यिनीहरूले विदेशीलाई दिन्छन् र ग्लोबल टेन्डर गर्छन्। यो कुरा क्लियर भइसक्यो अब। र अब यो छुपाएर छुप्ने कुरा, कोही नार्को टेस्ट गर्नु भनेर भन्छन्, कोही के टेस्ट गर्नु, तपाईँहरूले सबैको नार्को टेस्ट गरिदिइसकेका छ नि। सरकारको जिम्मेवार अख्तियारको चिफले घुस जति बाहिर खान्छन्, नेपालमा हामीले किन समातेन भनेर सोद्धाखेरि यहाँ नेपालमा घुसै खाँदैनन्, ठुलो घुस उही खरदार सुब्बा मात्रै समातिन्छन्, किनभने उनीहरू डलरमा खान पाउँदैन। त्यो चिज उसैले भनिदिइसकेपछि अब के को नार्को टेस्ट होइन? 3 खरब चाहिँ सहकारीको पैसा अब चलन भएको छ अनि के अरे भएको छैन भनेर भन्छ, प्राइम मिनिस्टरले भन्छ भने त्यो पैसा खै, त्यो त प्राइम मिनिस्टरले ल्याएर अगाडि राखिदिनु पऱ्यो नि जनताको। त्यो के अरे माइती घरमा चाहिँ टाउको फुटाउनु त भएन नि त्यो बुढाबुढीको त। त्यो टाउको फुटाउनु र गोली हान्नुमा के फरक मर्न आँटेको मान्छेलाई? उनीहरू त मर्न गएका हुन् त्यहाँ, उनीहरूसँग दबाई खाने पैसा छैन, छोराछोरीलाई हुर्काउने पैसा छैन, आफ्नो घर खर्च चलाउने पैसा छैन, अनि पो त्यहाँ गएका त। तिनीहरू केही माग्न गएको होइन, मेरो पैसा तिमीहरूकै कार्यकर्ताले खाइदियो, तिमीहरूले बनाएको नियमले खाइदियो, त्यस कारणले देऊ भनेको हो नि त। सहकारीको अगर लाइसेन्स राष्ट्र ब्याङ्कले सरकारले नदिएको भए कसले त्यहाँ पैसा जम्मा गर्थ्यो? जम्मा गर्थ्यो? तपाईँ हामीले गएर एउटा कम्पनी खडा गरेर पैसा दिन्छ, राख जम्मा गर्न आउँदैन नि। तर सरकारले लाइसेन्स दिएर लुट भनेर भनेपछि त त्यसको जिम्मेवार सरकार होइन भन्न अहिले मिल्छ?
त्यो त धेरै कोणबाट होइन, तपाईँले जुन कुरा निकाल्नुभयो नि अहिले यही विषयमा बहस संवाद भएको छ। अमेरिकाको माइक्रोसफ्टमा काम गर्ने टङ्क दाहाल भन्ने एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले युट्युबमा भिडियो बनाउनुहुन्छ, सम्भवतः यहाँले पनि हेरिसक्नुभयो होला भिडियो। त्यो भिडियोमा उहाँले के भन्नुभएको छ भने यहाँको चाहिँ कम्बोडियाको यो सिस्टम हुन्छ, कम्पनी दर्ताको यो सिस्टम हुन्छ, नामहरू यसरी आएको छ, यो व्यक्तिको नाम सतीशलाल आचार्यको नाम छ, यस्तो छ भने उहाँले भिडियो मार्फत प्रष्ट रूपमा के हो त यो विषय भनेर उहाँले छर्लङ्ग पार्नु भएको छ। र अन्त्यमा उहाँले के भन्नुभएको छ भने यो विषयमा प्रधानमन्त्रीज्यूमाथि पनि अनुसन्धान हुनुपर्ने हो, यो सबै कुराहरू हेर्दाखेरिमा अनुसन्धान हुनुपर्ने हो भनेर उहाँले त्यो भिडियो मार्फत जोड दिनुभएको छ। तपाईँले पनि भन्नुभयो कि दुर्गा प्रसाईलाई जसरी भिडियोबाट अहिले अनुसन्धानमा तानिएको छ, यही भिडियोलाई आधार बनाएर प्रधानमन्त्रीज्यूले पनि यो विषयमा प्रश्न भन्नुपर्छ र अनुसन्धानमा उहाँले सघाउनुपर्छ, एउटा समिति अथवा के हुन्छ न्यायिक समिति बनाएर यसमा छानबिन हुनुपर्छ भन्ने विषय उठिराखेको छ। तपाईँ के भन्नुहुन्छ?
त्यो केही पनि होइन। म तपाईँलाई के भन्छु भने तपाईँहरू अहिले तपाईँहरू नै हो जनतालाई जागृत गराउने। त्यो दरबार मार्गमा कराएर कोही पनि जागृत हुँदैन, किनभने तपाईँहरूको भिडियो अहिले तपाईँहरू राति हाल्नुभयो भने रातको 12 बजे पनि हेर्छन् मान्छेले। हामीले सिम्पल भाषामा बोलिदिएको छ, हामी कानुनी भाषामा बोल्दैनौँ, टेक्निकल भाषामा बोल्दैनौँ, हामी आम जनताले बुझ्ने भाषामा गर्छौँ। प्रधानमन्त्रीले के जवाब दिनु पर्यो? यो 12 बुँदे, त्यसमा प्रचण्ड पनि आउनुहुन्छ, शेरबहादुर पनि आउनुहुन्छ, माधव नेपाल पनि आउनुहुन्छ, बाबुराम पनि आउनुहुन्छ, झलनाथ पनि आउनुहुन्छ। अहिले प्राइम मिनिस्टर त यति नै हो नि त, यो 12 बुँदेका त जिम्दा प्राइम मिनिस्टर है, गिरिबाबु त हुनुहुन्न, सुशीललाई त हुनुहुन्न, उनीहरूसँग जवाब माग्ने कुरा त भएन। यी चारजनालाई तपाईँहरूले प्रश्न के गर्नु पर्यो सोसल मिडियाबाट भने के हाम्रो पैसा यहाँबाट बाहिर साइफन भएको छ कि छैन, पलायन भएको छ कि छैन, छ भने खै त कि त के अरे प्रेम कुमार राईलाई जेल हाल्नु पर्यो, जनतालाई भड्काएकोमा, जनतालाई गुमराह गरेकोमा। होइन भने त्यसको जवाब त अहिले शेरबहादुरले दिनु पर्यो, प्रचण्डले दिनु पर्यो, ओलीले दिनु पर्यो, माधव नेपालले, बाबुरामले, यी सबैले दिनु पर्यो नि। किनभने हामीले जनताको नेतृत्व गरेको छौँ भनेर भनेपछि तपाईँले आफ्नो बुवा, जब तपाईँको बुवा चाहिँ घरको गार्जेन हुनुहुन्छ भने केही पर्यो भनेदेखि तपाईँ कसलाई भन्नुहुन्छ? आफ्नै बाउलाई भन्नुहुन्छ नि पहिले। बाउले मानेन भने या बाउबाट तपाईँले न्याय पाउनु भयो भने आमालाई भन्नुहुन्छ, आमाबाट पाउनु भयो भने आफ्नो दाजुलाई भन्नुहुन्छ, आफ्नो भाइलाई भन्नुहुन्छ, आफ्नो परिवारभित्र भन्नुहुन्छ। आफ्नो परिवारबाट भएन भने अनि तपाईँ बाहिर जानुहुन्छ, कोर्टमा जानुहुन्छ, हो कि होइन? दाजुभाइको झगडा त भएको छ नि त।
हो।
अब यिनीहरू नै हाम्रो अगर आफ्नै मुखले भनिराखेको छ कि जनताको प्रतिनिधित्व हामीले गरेका छौँ, जनता हाम्रो इच्छा अनुसार चलेको छ, हामीलाई विश्वास गरेको छ भने यो पैसा कहाँ गयो त्यो चाहिँ भनिदिनु पर्यो। बाहिर पैसा गएको छ कि छैन त्यो भन्ने म त होइन। प्रेमकुमार राईले भनिदिइसकेपछि गएको छ भने कति गएको छ सोध्नु पर्यो। अब त हामीले यिनीहरूसँग त्यो ऋण त हामीले बोकिराखेको छ नि त, 25 खरब त यिनीहरू भनि नै राखेका छन् नि, 25.5 खरब, म त 30 खरब भन्दैछु। यो गिट्टी बालुवामा भएको लुट कसले खाएको छ त्यो भनिदिनु पर्यो हामीलाई, भन्सार कसले चोरेको छ त्यो हामीलाई भनिदिनु पर्यो, ललिता निवास कसले खाएको छ त्यो हामीलाई भनिदिनु पर्यो, गिरिबन्धुमा किन भएको छ त्यो हामीलाई भनिदिनु पर्यो। हामीलाई कोर्टले भनेर अब हामी मान्दैनौँ, जनता मान्दैन। किन मान्दैन भनेदेखि त्यो जनताको टाउकोमा बसेको त यिनीहरू छन् नि त, कि टाउकोबाट छोड, त्यो कुर्सीबाट हट, अनि हामी कोही एउटालाई राख्छौँ र त्यसले हामीलाई जवाब दिन्छ। अब त 3 करोड नेपालीले होइन, हेर्नुहोस्, अब इन्टरनेसनल कम्युनिटीले एउटा देश लुटिँदाखेरि, देश बर्बाद हुँदाखेरि त्यसको असर चाइना र इन्डियालाई छैन। इन्डियाले हामीलाई साथ दिनुपर्छ, चाइनाले साथ दिनुपर्छ, हामी त्यो के दाहाल के के अरे अमेरिकामा बस्ने टङ्क दाहाल भाइलाई किन हामी त्यो बोझ दिने?
हो हो, टङ्क दाल।
यी तिनवटा गभर्मेन्टले चाह्यो भने यिनीहरूको कुन ब्याङ्कमा, कुन ट्याक्स हेभेनमा, कुन कम्पनीमा पैसा छ त्यो त सबैलाई भन्न कर लाग्छ नि। अब त हामी त इन्टरनेसनल कोर्टमा जाने बेला भयो
हजुर
मेरो विचारमा। यो एकदम सिरियस छ, यो देश सिद्धिन सक्छ। हेर्नुहोस् किन सिद्धिन सक्छ भन्नुहुन्छ भने
हजुर, किन सिद्धिन सक्छ? त्यो के आधार, के अवस्था त यहाँले देख्नु भएको छ पक्कै।
म भन्दैछु नि, सडकमा मान्छे आउन छोडे किनभने बाहिर छन्, बुढाबुढी त जाँदैनन्, त्यहाँ त बुढाबुढी पनि गएका छन् नि त के अरे माइती घरमा, किनभनेदेखि सहकारी पीडितमा बुढाबुढी परेको हुनाले।
सहकारी पीडित।
अरे युवा किन आउँदैन भने सबै यी पार्टीहरूले चाहिँ कब्जा गरेर उनीहरूको माइन्डलाई ब्रेन वास गरेर उनीहरूलाई चाहिँ एडिक्ट बनाइदिएको छ घुसको है। अब कङ्ग्रेसका 9.5 लाख उनीहरू आउनु पर्यो, यिनीहरूले जवाब माग्नु पर्यो। 5.5 लाख एमालेका छन् तिनीहरू आउनु पर्यो। जति पनि पार्टी जोइन गरेका टप नेता बाहेक अब यिनीहरूले चाहिँ जनतामा चाहिँ सम्झाउन सक्नु पर्यो। अहिले तपाईँ भन्नुहोस् न, कोही पनि आमसभा गरेर, त्यो आमसभा हो, त्यो त बन्द सभा हो आफ्नो कार्यकर्ताको बिचमा, ल त अहिले तिनकुनेमा गएर चाहिँ ओलीजीले चाहिँ भाषण गर्नुहोस् त कुनै सिक्युरिटीको उसमा होइन। कतिजनाले भन्छन् सडकमा हिँड्न सक्दैनन्, गाउँ गाउँमा सबैले छुकिराखेका छन्। पहिलो मान्छे त राजेन्द्र लिङ्गदेले हो कि नेता चाहिँ घरमा गयो भने चोर आयो
हो, गाउँमा नेता आयो भने अहिले चोर आयो भन्छन् नेपालमा।
भनेर भन्छन् भन्ने कुरा त उनीहरूकै टप नेताले भनिराखेकै छ नि त। अब हामी कसको कुरा पत्याउने भन्नुहोस् त? कागले आफ्नो मुखबाटै काग नाम दिन्छ नि त। हामी चोर हौँ भनेर त सबैले भनिसके, उही हामीले नबुझेको मात्रै हो। तर तपाईँहरूले के गरिदिनु भएको छ भन्नुहुन्छ भने सहकारीको पैसा, यो ट्याक्स, यो ऋण आम जनताको मनमा के छ भने यो त सरकारले गरेको ऋण हो, सरकारले नै तिर्छ भन्ने। हामी त तिरिराखेका छौँ नि त। तपाईँ तरकारीमा नुन हाल्नुहुन्छ, त्यसमा लागेको ट्याक्समा त्यही बढेको छ। पहिलेको 5 रुपियाँमा पाउने नुन अहिले 50 रुपियाँ भइसक्यो, किनभने ट्याक्स बढाएको हो नि त, होइन?
हजुर।
हामी त तिरिराखेको छौँ नि यो 25 खरबको चाहिँ ब्याज त हामीलाई ट्याक्स लगाएको छ, हामीलाई चाहिँ पेट्रोलमा ट्याक्स लगाएको छ। अब हेर्नुहोस् त, पेट्रोलमा बुढी गण्डकीको लागि हो भने 10 रुपियाँ ट्याक्स डिजल उसमा पेट्रोलमा लगाएको छ कि छैन? त्यो नै 1.25 खरबभन्दा बेसी छ। त्यो पैसा खै? तपाईँलाई थाहा छ, पहिले रोड सेस लाग्थ्यो होइन, चुङ्गी कर हुन्थ्यो नि, ढाट लगाउँथ्यो, तपाईँले पैसा नतिरिकन तपाईँको गाडी पास हुँदैन थियो है।
हजुर।
त्यो पनि डिजल र पेट्रोलमा गाभेको छ, त्यसैले त महँगो भएको छ त। त्यो पैसा खै? त्यसले बाटो मर्मत हुनुपर्ने हो कि होइन? अहिले हेर्नुहोस् त, यो गरे 6 लेनको बाटो बन्दैछ, बाटो बन्न थालेको कहिले भयो? अहिले तपाईँ पूर्व पश्चिम राजमार्ग हिँड्नुहोस् त, बुटोल हिँड्नुहोस्, पूर्व हिँड्नुहोस्, तपाईँका भएका भित्रका आन्द्रा भुँडी सबै बाहिर निक्लिने हुन्छ। त्यसरी हल्लाउँछ नि त। बिरामी सधैँ मान्छे पनि यहाँबाट विराटनगर जानु पर्यो भनेदेखि यहाँबाट पश्चिम जानु पर्यो भने बिरामी हुन्छ। भनेपछि अब यति नाङ्गो छाङ्गो भइसकेपछि पनि अहिले पनि कराउने यो ओलीजीले जुन चिज सोच्नु भएको छ, अहिले एलन मस्कको कुरा
हजुर। समाजमा गलत कुरा छरेर कोही भ्रमित हुँदैन भन्दै हुनुहुन्छ उहाँ,
हो, सही कुरा भनेको, सही कुरा हो।
जनताहरू भ्रमित हुँदैन भन्नुभएको छ।
गलत कसले भनेको छ? नेताले भनेको छ, त्यस कारणले भ्रमित छैनन् नि जनता।
दुर्गा प्रसाईलाई ढाँटबात भन्नुभएको छ, रवि लामिछानेलाई आफै सहकारी ठग्ने मुख छाड्दै हिँड्ने भन्नुभएको छ।
ए बाबा, सहकारीको 30 खरब त 3 खरब त खाएको छैन नि रविले, त्यो चाहिँ कहाँ छ? त्यो चाहिँ भनिदिनु पर्यो नि। रबिलाई देखाएर 30 खरब पचाउन पाइन्छ, 3 खरब पचाउन पाइन्छ? 3 खरबको अपचलन छ भन्ने कुरा त आइसक्यो नि डाटामा। 2 खरब 75 अरबको त मैले पेपरमै छापेको देखेको छु। अगर त्यो गलत हो भनेर भने त्यो पेपरलाई चाहिँ किन हात हाल्दैन? फेरि त्यो पेपर कुन चाहिँ हो भने नयाँ पत्रिका, त्यो पार्टीकै पेपर हो। मेन स्ट्रिम छापावाला जति पनि पेपर छन्, प्रिन्ट मिडिया छ, ती सबै कुनै न कुनै पार्टीसँग एफिलिएटेड छन्, ती सबै पार्टीसँग एफिलिएटेड छन्, किनभने तिनीहरू पनि यसैमा सहकार्य गरिराखेको छ नि त। भनेपछि अब कुरा के आएको छ, मैले अब यसको अन्त देख्दैछु। हेर्नुहोस्, अघि हिजो कि कहिले हो हाम्रो प्रधानमन्त्रीले एलन मस्कसँग कुरा गर्नुभयो र उहाँले गरेर त्यो पनि उहाँले आफ्नै उसमा वेबसाइटमा हालेर भाइरल गराउनु भएको छ अरे।
हो, भर्चुअल माध्यममा उहाँले कुराकानी गर्नुभयो। हो,
अघि त्यसले उहाँको बदनाम भएको छ नि। एउटा देशको प्राइम मिनिस्टर,
यसलाई कसरी हेर्ने? यो भर्चुअल माध्यममा एलन मस्कसँग, जसले अमेरिकामा राष्ट्रपति बन्नको लागि डोनाल्ड ट्रम्पलाई पछिल्लो ब्याकबोन भनेर उहाँले सपोर्ट गर्नुभएको थियो एलन मस्कले, तिनी एलन मस्कले चाहिँ हाम्रो देशको प्रधानमन्त्रीसँग भर्चुअल कुराकानी भएको भन्ने कुरा उहाँले आफ्नो सामाजिक सञ्जालमा राखिदिनु भयो। त्यहाँ नेपालमा उहाँको टेलिकम विस्तारको विषयमा कुराकानी लगायतका अन्य विषयमा कुरा भएको भन्ने कुरा आयो। यसलाई कसरी हेर्ने?
सुन्नुहोस्, अमेरिकनहरूले के गर्छ भने टेक्नोलोजीले हामीलाई बाँधिदिन्छ, बुझ्नु भएन?
हजुर।
टेक्नोलोजी हामीलाई दिन्छ तर बटन चाहिँ आफूसँग राख्छ, रिमोट कन्ट्रोल चाहिँ। अघि जस्तो यहाँ परिचय पत्रको कुरा आएको छ होइन, परिचय पत्रको आधारले हाम्रा डाटा जति चाहिँ अर्कै ठाउँमा स्टोर हुन्छ, विदेशमा स्टोर हुन्छ भनेर त अहिले हल्ला छ नि त होइन। त्यो सम्भव हो। अहिले तपाईँको ब्याङ्कको पैसा तपाईँको एटिएम चलाएर उसलाई नम्बर पिनकोड मात्रै थाहा पाउनुपर्छ, उसले झिकिराखेकै छ नि। तपाईँको ब्याङ्क एकाउन्टबाट कतिको ब्याङ्क एकाउन्ट ह्याक भएको छ, छ कि छैन? अघि त्यस्तै यो जुन इन्टरनेट हो, बुझ्नु भएन, यो जुन भाइबर जुन हो, के भाइबर के भन्छ नि यसलाई, के मिडिया भन्छ होइन, खैर जे होस्, यो जुन यो सिस्टम हो होइन, अहिलेको जुन यो सिस्टम हो, यो एकपल्ट ह्याक भइदियो भने दुनियाँ नै स्थिर हुन्छ क्या, हिँड्नै सक्दैन।
मेट लाइफ, मेटा लाइफ।
अस्ति एप्पलको चाहिँ ह्याक हुँदाखेरि 8 घन्टासम्म प्लेन उडेन नि, सबै त कम्प्युटराइज छ नि त, हो कि होइन? त्यो चिज अगर त्यो सिस्टममा हामी एलोन मस्कको चाहिँ त्यो सिस्टममा हामी गयौँ, पहिलो कुरा त त्यो हामी एफोर्डै गर्न सक्दैनौँ भन्ने छ।
हजुर
त्यसमा हामी फुल्ली डिपेन्डेन्ट भइदियौँ भनेर भनेदेखि त हाम्रो सिस्टम यहाँ बन्द गरिदियो अमेरिकाले भनेदेखि त हामी त ब्याङ्कबाट पैसा पनि झिक्न पाउँदैनौँ, प्लेन पनि चढ्न पाउँदैनौँ, कोहीसँग कुरा पनि गर्न पाउँदैनौँ।
हजुर।
तपाईँसँग मैले मोबाइलमा पुरा कुरा गर्न पाउँछु, उसले त्यो आफ्नो सिस्टमलाई चाहिँ के बन्द गरिदियो भनेर भने यो के हो भन्नुहुन्छ भने हामीलाई टेक्नोलोजिकली हामीलाई गुलाम बनाएको हो, उनीहरूको कन्ट्रोलमा राखेको। अहिले जस्तो म टिभी हेर्छु, कुनै पनि एपरेटस चलाउनु पऱ्यो भने रिमोटले कन्ट्रोल हुन्छ नि त, सुती सुती बन्द गर्छु, सुती सुती अन गर्छु म।
हजुर
त्यस्तै अमेरिकामा बस्छ एलन मस्कले, उसले यहाँ कन्ट्रोल गरिदिन्छ। यहाँ प्राइम मिनिस्टरले मानेन, यहाँको सरकारले मानेन भनेदेखि यहाँ सिस्टम बन्द गरिदियो भने नेपाल बन्द हुन्छ। त्यो चिजको डर छ।
हजुर।
त्योभन्दा पनि ठुलो डर मलाई के छ भन्नुहुन्छ भने यहाँ चेन्ज आउँछ, कसैले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, हाम्रो पशुपतिनाथले पनि रोक्न सक्दैन।
हजुर।
किन आउँछ भन्नुहुन्छ भने ब्रिक्समा इन्डिया र ब्रिक्सभन्दा पहिले इन्डिया र चाइनाको अन्डरस्ट्यान्डिङ भयो, बोर्डरमा शान्ति ल्याउने भयो, त्यहाँ डिस्टर्बेन्स नहुने भयो।
हजुर।
मैले तपाईँहरूलाई भनेको छु, हाम्रो बोर्डर कन्ट्री हो, हामी कहाँमा डिस्टर्बेन्स भयो भनेदेखि त इन्डिया चाइनाको बोर्डर जहिले पनि भोलाटाइल हुने भयो नि, हुने भयो कि होइन, जहिले पनि त्यहाँ ट्रबल हुने भयो नि त, लडाइँको चाहिँ टेन्सन हुने भयो। त्यस कारणले कि त हामीलाई सिद्ध्याउँछ कि त हामीलाई टेकाउँछ, आत्मनिर्भर बनाउँछ। हामीलाई आत्मनिर्भर बनाउनको लागि बाधक को त? 3 करोडलाई ढाँट्ने यो 12 बुँदे नेता हो, यसमा त कुनै दुई मत छैन। ओलीजीले त भनिहाल्नु नि, भ्रम फैलाउन पाइँदैन। भ्रम त यही 12 बुँदेले फैलाइदियो नि। संविधान भने त्यो त सहमतिको दस्तावेज रहेछ नि त। संविधान भनेको त नेता के अरे शासन गर्नेलाई बाँध्नको लागि संविधान हो। त्यस्तो संविधान अहिले अमेरिकामा 250 वर्षसम्म अमेरिकालाई बाँधेर राखेको छ। त्यहाँ कुनै प्रेसिडेन्टले मनपरी गर्न पाउँदैन, त्यहाँ कुनै मन्त्रीले मनपरी गर्न पाउँदैन, त्यहाँ कुनै जजले मनपरी गर्न पाउँदैन, त्यहाँ कुनै पनि डिफेन्सको अफिसरले मनपरी गर्न पाउँदैन, त्यहाँ कुनै सिस्टमले मनपरी गर्न पाउँदैन। एउटा सिस्टममा चलेको छ। त्यहाँ तपाईँ जानुभयो भने पनि त्यही लागू हुन्छ, ट्रम्प गए पनि त्यही लागू हुन्छ। ट्रम्पको लागि बेग्लै सिस्टम हुँदैन, तपाईँको लागि बेग्लै सिस्टम। यहाँ हामी कहाँमा हेर्नुहोस् त, प्रधानमन्त्रीले घुस खाइसकेपछि, मन्त्रीहरूले घुस खाइसकेपछि, उसले क्याबिनेटमा नीति बनाइदिइसकेपछि तपाईँलाई समात्नै नपाइने।
हजुर।
ट्रम्पलाई त्यो लागू हुँदैन नि, इम्पिचमेन्ट हुन्छ। निक्सनलाई उसले राजीनामा गर्यो, नभए त उसलाई त इम्पिच गरेर जेल हालिदिन्थ्यो।
हजुर।
त्यसलाई संविधान भन्छ। सहमति र तपाईँ र मैले सहमति गरेँ, तपाईँलाई मन परुन्जेलसम्म त्यो सहमति मान्नुहुन्छ, तपाईँले मन पर्न छोड्नुहुन्छ, मलाई मन पर्दैन, ल महेश भाइ जानुहोस् आफ्नो बाटो लिनुहोस् भनेर भन्छु, त्यसलाई सहमति भन्छ नि त। त भ्रम त फैलाएको त यिनीहरूले छ, यिनीहरूकै मुखबाट सुनेपछि हामीलाई अर्कोले भन्नु परेन।
हजुर।
यो भ्रम फैलाउने र यो देशलाई सिद्ध्याउने चाहिँ यिनीहरूकै हातबाट सिद्धिन्छ, यिनीहरूको हातबाट हामीले बचाउनुपर्छ। मलाई डर केमा लागेको छ भन्नुहुन्छ भने जनताहरू सडकमा नआउँदाखेरि, यो म खास गरी यी पार्टीका कार्यकर्ताहरूलाई भन्दैछु, कङ्ग्रेसका 9.5 लाखलाई भन्दैछु, एमालेका 5.5 लाखलाई भन्दैछु, उनीहरूलाई पनि तपाईँले अस्तिको त्यो दरबार मार्गको जुन चाहिँ मिटिङ थियो या यिनीहरूको सभा थियो भनौँ न एमालेको, होइन उनीहरूको एमालेको जनजागरण, पार्टीको जनजागरणमा त्यहाँ सुन्नेलाई विश्वास थिएन ओलीजी के बोल्दै हुनुहुन्छ, के अरे शङ्कर पोखरेल के बोल्दैछन्, उनीहरूलाई विश्वास छैन।
हजुर। जनजागरण सभा त्यो धेरै कुरा भन्नुभएको छ नि प्रधानमन्त्रीज्यूले श्याम बस्नेतज्यू, कि उहाँले के भन्नुभएको छ भने हामी चीन भ्रमण जाँदैछौँ, चीन भ्रमण फलदायी सफलतापूर्वक हामी सम्पन्न गर्छौँ, तर अनुदानको नाममा चाहिँ आएको बीआरआईलाई लक्षित गर्दै उहाँले हामी ऋण लिने अवस्थामा छैनौँ भन्नुभएको छ एउटा कुरा।
भनेपछि
लगायत धेरै कुराहरू यो समीकरण 84 सालसम्म टिक्छ लगायतका विषयमा उहाँले धेरै कुराहरू अस्ति मञ्चबाट भन्नुभयो नारायणहिटीबाट। यो बीआरआईको विषयमा पनि अहिले बहस भइरहेको छ कि बीआरआई भन्ने विषयमा काङ्ग्रेसको अलिकति अब्जेक्सन देखियो भन्ने विषय आएको छ। प्रधानमन्त्री ओली बीआरआईको विषयमा अलिक बढी लाग्नु भएको छ क्यारे। यो बीआरआई भनेको के हो र बीआरआईको विषयमा धेरै कोणबाट बहस संवाद भएको छ, तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्,
बीआरआईको विषयमा नेपालीले ऋण लिनुहुन्छ हुँदैन भन्ने विषय पनि छ, यो बीआरआई के हो भन्ने विषय छ।
सुन्नुहोस् न, ऋण लिनु हुँदैन भने 25 खरब किन लियो? ऋण लिए हुन्छ, तर 10 अरबमा बन्ने चिज 30 अरबमा बन्ने गरी ऋण लिनु हुँदैन। हेर्नुहोस्, जसरी पोखरा एयरपोर्टमा ऋण लियो नि त, के लियो? 10 अरबको बदलामा 30 अरब लियो। 10 अरबले बनायो, 1-2 अरब यहाँ बाँडिदियो, त्यो त वापस चिन गयो नि त। त्यसमा त चीन सरकारले पनि प्रोत्साहन गरेको हुनुपर्छ, किनभने 20 अरब त हामीले नखाएको ऋणको हामी सावा ब्याज तिरिराखेको छौँ। हामी नुन खाँदा, भात खाँदा, तरकारी खाँदा, फलफुल खाँदा, गाडीमा चढ्दा त्यसको ब्याज हामीले तिरिरहेको छौँ। प्रचण्डले तिरेको छ, ओलीले तिरेको छ, उनीहरू त हामीले कर तिरेकोमा उनीहरूले मोज गरिराखेको छ। उनीहरूलाई त एक पैसा कर लाग्दैन नि। उनीहरूको त रासन पनि सरकारी पैसाबाट आउँछ, त्यो सरकारी पैसा हामीले ट्याक्स तिरेको हो होइन। हामी त जे चबाउँछौँ, भात चबाउँछौँ, त्यसमा ट्याक्स तिरिराखेको छ। हरेक गाँसमा, हरेक सासमा, हरेक घुँट, पानीको घुँट जुन छ, हामी बिना पैसा तिरी पानी खान पाउँछौँ? एक सिसीको 20 रुपियाँ नतिरिकन तपाईँ पानी पाउनुहुन्न। हामी तिरिराखेका छौँ नि। त्यस कारणले यो कसैलाई भ्रममा पार्नु पर्दैन। त्यो ओलीजीले भनेको कुरा ठिक हो। जहाँसम्म चाइना जाने कुरा हो, अघि नियत साफ भए त ऋण लिएर देश बनाउनु नि। यो 25 खरबले के देश बन्यो? हामीलाई आत्मनिर्भर बनायो। 25 खरब रुपियाँ भनेको तपाईँको अहिले हामीसँग 7वटा प्रदेश छ
हजुर, झन्डै झन्डै एउटा नेपालीको टाउकोमा 90,000 रुपियाँ ऋण लगभग पर्न आइसकेको छ।
होइन। त्यो छोडौँ न, त्यो त तपाईँले बोक्नु भएको छ कि मैले खल्तीबाट तिरेको छैन भन्ठानेको छ हाम्रो लाटा सोझा जनताले। तर तपाईँको भान्सामा, तपाईँको लुगामा, तपाईँको दबाईमा, तपाईँको हिँडाइमा, पेट्रोल डिजलमा, सबैमा तपाईँलाई लागेको छ। त्यो तपाईँलाई अहिले महँगी भएर तपाईँ किन्न सक्नुहुन्न, त्यही हो ट्याक्स, त्यसको पिर त्यही हो। हेर्नुहोस् अघि जहाँसम्म चाइनाको कुरा छ, मैले तपाईँलाई पनि भनेको होला, अस्ति भर्खर G20 चाहिँ मिटिङ भयो ब्राजिलमा, त्यहाँ सी पनि थियो, मोदी पनि थियो, बाइडन पनि थियो, रसियाको परराष्ट्र मन्त्री थियो।
हजुर
किनभने पुटिन किन गएन भने पुटिनलाई वार क्रिमिनलको केस लगाएको छ, उसलाई बाहिर युरोपतिर गयो भने समात्छ भन्ने उसलाई डर छ, हो कि, त्यस कारणले पुटिन गएन। तर फरेन मिनिस्टर त रसिया पनि थियो नि त, ब्रिक्स त ती थियो नि, ब्राजिल पनि ब्रिक्सको हो, साउथ अफ्रिका पनि थियो, ब्रिक्स त ती थियो नि त। त्यो ब्रिक्समा जुन चिज भएको छ, सी र मोदीको बिचमा ओलीको चाहिँ भ्रमणको विषयमा कुरा भएको छैन होला। कुनै पनि यस्तो काम नगर्नुहोस् है राष्ट्रपतिज्यू, जसले चाहिँ तपाईँ हाम्रो चाहिँ बोर्डरमा फेरि झमेला होस् भनेर त्यो कुरा त पक्कै भएको छ नि, छैन?
हजुर
नेपालमा यसरी पैसा चाहिँ गमन भएको छ, यी नेताहरूलाई नविश्वास गर्नुहोस् है भनेर त भनेकै छ नि। अस्ति रमेश लेखक अहिलेको गृहमन्त्रीले हाउसमा भनेको त तपाईँले सुनेकै छ नि, दुईवटा धोका खाएका पार्टी एकतिर भइदियो भने तपाईँ के गर्नुहुन्छ प्रचण्डजी भन्दाखेरि अहिले प्रचण्डजीको के हालत छ त?
हो।
यो 12 बुँदेले चाइनालाई पनि ठगेको छ, इन्डियालाई पनि ठगेको छ, अमेरिकालाई पनि ठगेको छ। यी तिनवटा ठगाइ भएका कन्ट्रीहरू चाहिँ एक भइसके नि त। अनि जस्तो हालत अहिले प्रचण्डजीको भएको छ, 12 बुँदेको त्यही हालत भएको छ। चाइना जानु र नजानुसँग केही मतलबै छैन।
अब माओवादी अध्यक्ष प्रचण्डले चाइना कार्ड भनिदिनु भयो यही प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर फेरि।
सुन्नुहोस् न, चाइना कार्ड भनेको त्यो जमाना गयो, पहिले थियो चाइना कार्ड, राजा महेन्द्रकै पालामा थियो नि। जुन बेलामा दुई ब्लकमा वर्ल्ड थियो, सोभियत युनियन र अमेरिकन ब्लक भन्थे, त्यस बेलामा हामीहरूको चाहिँ नन एलाइन धर्म के गुट निरपेक्ष भन्ने एउटा गठन गरेको थियो। त्यसमा जवाहरलाल नेहरू, के अरे नासिर, इजिप्टको नासिर, युगोस्लाभियाको टिटो, नेपालको राजा महेन्द्र र के अरे इन्डोनेसियाको सुकार्नो, यी पाँचजना मिलेर नन एलाइन कन्ट्री गरेको हो। दुई गुटले एउटा गुटले पनि खुसी पार्नको लागि आफ्नोपट्टि तान्नको लागि दिन्थ्यो, अर्कोले पनि दिन्थ्यो, त्यसैलाई भन्छन् चाइनिज र इन्डियन कार्ड। त्यस बेलामा कम्युनिस्ट र डेमोक्रेट कार्ड भन्थे त्यतिखेर, होइन।
हजुर
अब जब तपाईँको दुईवटा मिलिसकेपछि प्रचण्डजीले के गर्नुभयो, कहिले कङ्ग्रेस कार्ड खेल्नुभयो, कहिले एमाले कार्ड खेलेर 18 महिना शासन गरेको हो नि त। अब इन्डिया र चाइना बेकुफ नहुने भइसकेपछि इन्डिया र चाइनाले त यहाँ पिस खोजेको छ। किन खोजेको छ भन्नुहुन्छ भने यो चाहिँ यिनीहरूको चाहिँ लाइफ लाइन हो। चाइनाले इन्डिया सबैभन्दा बेसी जनसङ्ख्या भएको, अहिले सबैभन्दा ऱ्यापिडली अर्थतन्त्र बढेको, जहाँ अर्थतन्त्र हुन्छ ती मार्केट हुन्छ नि त। त्यहाँबाट तपाईँ मिडल इस्ट जानुहुन्छ, त्यहाँबाट तपाईँ गुजरात जानुहोस्, गुजरातबाट तपाईँ 4 घन्टामा मिडल इस्ट पुग्नुहुन्छ जहाजले, पानी जहाजले। त्यहाँबाट मिडल इस्ट पुगिसकेपछि अफ्रिका पुग्नुहुन्छ, ल्यान्डै ल्यान्ड, तपाईँले पानी टेक्नै पर्दैन। त्यसपछि तपाईँ युरोप पुग्नुहुन्छ, त्यहाँबाट तपाईँले अमेरिका सामान पठाउनु पर्यो भने एउटा एटलान्टिक पार भएर हुन्छ, यहाँ त पेसिफिक आउनुपर्छ अनि एटलान्टिक जानुपर्छ, त्यो बाटो कम हुन्छ। अब त बिजनेसको जमाना आयो, नेपाल त के अरे मेन ब्रिज हो, होइन।
हजुर।
त्यस्तो बेलामा यहाँ उपद्रव हुन दिँदैन।
अब अर्को विषयमा जाउँ है भनेको किन विषयहरू धेरै छन्, तपाईँको विचार लिनुपर्ने छ।
यहाँ
प्रधानमन्त्रीज्यूले अस्ति नारायणहिटीमा आफ्नो पार्टीको चाहिँ जनजागरण सभा सम्पन्न गर्नुभयो, धेरै कुरा भन्नुभयो। अब यो समीकरणलाई लिएर हाम्रो समीकरण 84सम्म जान्छ पनि उहाँले भन्नुभएको छ। सँगै कार्यक्रम सकियो, सब ठिकठाक भयो, कार्यक्रम भव्य भयो भन्ने उहाँहरूको कुरा थियो। बेलुका साँझ काठमाडौँ महानगरपालिकाले एमालेको जनजागरण सभामा त्यहाँ फोहोर भएको भन्दै महानगरपालिकाबाट 1 लाख जरिवाना रुपियाँ तिराउने निर्णय भएको छ। भइसकेपछि एमाले बालेन शाह एमालेप्रति लक्षित छन् भन्ने कुरा यो घटनाले पुष्टि गर्यो भने एमाले भन्दैछ। आज त्यहाँ बालेन शाहका प्रतिनिधिहरू च्यासल गएका थिए एमाले पार्टी कार्यालयमा, उहाँहरूले पत्र लिन मान्नु भएन जरिमानाको। यो प्रकरणलाई यहाँले कसरी बुझ्नु भएको छ? यो बालेन शाह र यो काठमाडौँ महानगर बिचको यो जुन फोहोर मैला गरेको भनेर 1 लाख रुपियाँ जरिमाना, एमाले जरिमानाको पत्र लिन नमान्ने, बालेन शाह हामीप्रति लक्षित भयो भन्ने कुरा पुष्टि भयो भन्ने यी विषयहरू आइरहेका छन् अहिले।
सुन्नु, हाम्रो एउटा भनाइ छ क्या, ओह्रालो लागेको मृगलाई बाछोले पनि खेद्छ अरे, होइन। यिनीहरू ओह्रालो लागिसक्यो यो 12 बुँदेका जति पनि पार्टी छन् नेताहरू। अब बालेनले खेद्दाखेरि तर्सिनु पर्ने। बालेन एउटा काठमाडौँको मेयर हो, एउटा मेट्रोपोलिटनको मेयर हो, हो कि होइन? यस्ता 4वटा कि 5वटा मेट्रोपोलिटन छन्, हो कि होइन? एउटा विराटनगर छ, एउटा के अरे चितवन के के छ क्यारे, अनि त्यसपछि तपाईँको पोखरा के के छ क्यारे, होइन? 4-5वटा छन् क्यारे, होइन? एउटा काठमाडौँ मात्रै त होइन नि त, अघि त यो त यी पार्टीहरूले बनाएको सरकार त 3 करोडको हो नि। 753वटाको चाहिँ लाई चाहिँ को चाहिँ सेवा र गभर्न गर्नु, रुल गर्नुपर्ने हो नि त।
53 पालिकाको
त जो कमजोर हुन्छ त्यो जहिले पनि भाग्छ। त्यो ओह्रालो लागेको मृग भनेको यी 12 बुँदे ओह्रालो लागिसक्यो, एउटा बालेन त के, एउटा दुर्गाले तर्साइदियो। बालेनको त कुरै छोड्नुहोस् न, बालेनसँग त केही शक्ति पनि छ, दुर्गासँग त शक्ति छैन नि त, छ त। अब त के भयो भने 10जना अब अहिले यो के अरे सहकारी पीडितले तर्साइदिएको छ, कुन चाहिँ दिन पुलिसले डन्डा हान्न छोड्छ, पुलिसले यिनीहरूलाई छोडिदिन्छ, किनभने त्यो पुलिसको पनि पैसा छ त्यहाँ भन्दैछु नि त है। त्यस कारणले यो कमजोर भइसक्यो, यो टुटिसक्यो, यो धमिराले खाएको बिम हुन्छ नि काठको, घरमा पहिले त काठको बिम लगाएर गर्थे, अहिलेको जस्तो यो बिम ढलान त हुँदैन थियो, काठको हुन्थ्यो, हो कि होइन? त्यसमा धमिरा लागिसकेपछि के हुन्छ भने त्यो अडिराखेको हुन्छ, तर त्यसलाई तपाईँले एउटा काठको टुक्राले या कुनै छडीले घोचिदिनु भयो भने त्यो गर्लम घुर्लुम आउँछ। यो 12 बुँदे यो भएको छ, किन भएको छ त्यतापट्टि चाहिँ जाउँ। हेर्नुहोस् तपाईँलाई म अब करिब करिब अन्ततिर पनि आइसकेका छौँ हामी।
हजुर हो। म एउटा क्वेसन चाहिँ सोध्नुपर्ने छ, जस्तो तपाईँले 12 बुँदे कुरा गर्नुभयो, अहिले बिचमा चाहिँ प्रधानमन्त्रीज्यूले कुलमान घिसिङलाई पनि बाँकी राख्नु भएन अस्ति नारायणहिटीबाट भन्न छोड्नको लागि, रवि लामिछानेलाई त्यसरी भन्नुभयो, दुर्गा प्रसाईलाई ढाँटबात धेरै दिन चल्दैन भन्नुभएको छ, कुलमान घिसिङलाई लाइन काटेर उद्योग चलाएर अर्थतन्त्र कसरी अगाडि बढ्छ भनेर प्रश्न गर्नुभएको छ।
ल
यही बिचमा चाहिँ अब नजिकका पात्र हो नि दुर्गा प्रसाई रवि लामिछाने भनेको त प्रधानमन्त्रीज्यूको लागि निकै नजिकका पात्र। कुनै बेला दुर्गा प्रसाईले हजुरबा भनेर सम्बोधन गर्नुहुन्थ्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई, एमालेको केन्द्रीय सदस्य पनि हुनुभएको हो। अब रवि लामिछाने रवि बाबु भन्ने बालकोट धाउने पात्र हुनुहुन्थ्यो कुनै बेला। अहिले तिनै पात्रहरूले वर्तमान प्रधानमन्त्रीज्यूलाई केपी ओलीको सरकार भइन्जेल दुःख पाइरहनुपर्छ भनेर रवि लामिछाने भन्दै हुनुहुन्छ, भर्जालाई समर्थन गर्ने यो सरकार भन्नुभएको छ, दुर्गा प्रसाई भन्दै हुनुहुन्छ यो तस्करहरूसँग मेरो लडाइँ हो, तस्करसँग म लड्छु लड्छु भन्नुभएको छ। यो कुनै बेला केही नजिकका दुईजना पात्रहरू आज यसरी किन खनिराखेका छन् भनेपछि यो के हो, राजनीति के हो?
सुन्नु, 3 करोडमाथि शासन गर्ने, 3 करोड, यो सरकार त 3 करोडले शासन गर्ने हो नि त। 9.5 लाख कार्यकर्ता भएको कङ्ग्रेस छ यो सरकारमा, मेन पार्टी। 5.5 लाख हाम्रो छ भन्छ यिनीहरू। 15 लाख कार्यकर्ता भएको पार्टीहरू 3 जना मान्छेसँग डराउनु पर्ने कारण के, किन हो भनेर भने उनीहरूको पोल हाम्रो 3 करोड जनतालाई सामने आइसक्यो। अब जनताले यिनीहरू विश्वास नगरिसकेपछि यिनीहरूले जति कराउँछन् त्यति हामी बदनाम हुँदै जान्छौँ भन्ने हिसाबले यो बरबराएको हो, अरू केही पनि होइन, आफ्नो कमजोरी छुपाउन गरेको। एउटा चिज के प्रमाणित भइसक्यो भने यो जे हामीलाई देश बिगारेको छ, देश सिद्ध्याएको छ, हामीलाई नङ्ग्याएको छ, हामीलाई टाट पारेको छ, यही 12 बुँदेले हो। यही यिनीहरूले संविधान भनेर हामीलाई ठगेर चाहिँ सहमतिको दस्तावेजको आधारले यो कसको लागि हो भनेर प्रचण्डले आफैले भनिसक्नु हो नि। यो सहमतिको दस्तावेजको रक्षा गर्न चाहिँ जसले जसले सही गरेका छ तिनीहरू एक हुनु पर्यो भनेर एउटा माओवादी र 7 पार्टी 12 बुँदे गर्ने त यो हो नि त, हो कि होइन? एक ठाउँ हुनु पर्यो भनेको मतलब त यो सहमतिको दस्तावेज त यिनीहरूको लागि मात्रै रहेछ, हाम्रो लागि होइन भनेर त उनीहरूको आफ्नै मुखले। यो अहिलेको टेक्नोलोजी यस्तो छ कि तपाईँहरूले यिनीहरूकै मुखबाट भनाइदिइराख्नु भएको छ महेश भाइ, है हामीले सुनिराखेका छौँ।
हजुर हजुर
त यो चिज त तपाईँको के हो भन्नुहुन्छ भने जब चोर हिँड्छ नि, एउटा ज्यानमारा जब सडकमा हिँड्छ उसलाई पुलिसले देखेको हुँदैन या चिनेको हुँदैन, तर पुलिसको कसैले लुगा लगाएको वर्दीवाला देख्ने बित्तिकै त्यो ज्यानमारा चाहिँ लुक्छ, मलाई नै समात्न आयो कि भन्ने हिसाबले, हो कि होइन?
हजुर
त्यो यिनीहरूकोमा आत्मा कमजोर भइसक्यो, आफूमा चोर पसिसक्यो, यिनीहरूको दिमाग कमजोर भइसक्यो, इन्फेरिटी कम्प्लेक्सले यिनीहरूलाई डराइसक्यो। यिनीहरू डराएको पात्र हो, कसैमा पनि हिम्मत छैन, शेरबहादुरजीमा पनि हिम्मत छैन। अस्ति डडेलधुरामा खेद्यो कि खेदेन?
हो
ओलीजीलाई र शेरबहादुरजीलाई टुँडी खेलमा गाली गर्यो कि गरेन?
हो।
बोल्नमा कोही भन्दा कोही कम छैन।
संविधान दिवसमा गाली आयो, काङ्ग्रेसका सभापतिज्यूलाई डडेलधुरामा प्रधानमन्त्रीज्यू कहिले हुन्छ, डडेलधुराको विकास पिच कहिले हुन्छ, कहिले, यस्ता किसिमका प्रश्न आए।
तपाईँ एउटा कुरा
अब
होइन होइन, उनीहरू तिमीहरू चोर हो भनेको सबै तरिकाले, अरू केही पनि होइन। के अरे लिङ्गदेलको कुरा म भनिदिन्छु, तपाईँ भन्नुहोस् न अघि, यिनीहरूले जनतापट्टि यिनीहरूले नसोचेको हुनाले यो चिज भएको हो नि त। अघि जब अन्त हुन्छ नि, एउटा हिन्दीमा कहावत छ, त्यहाँ हिन्दीको पनि कुरा, हिन्दीमा पनि कुरा गर्नुभयो हाम्रो उसले के अरे ओलीजीले, उल्टे चोर कतवालको काट डाँटे भन्नुभयो है। म त्यही हिन्दीमा नै एउटा जवाब दिन्छु उहाँलाई, जब गिदड़ की मौत आती है तो वो शहर की तरफ भागता है, बुझ्नु भएन? सहरमा त यहाँ के अरे फ्याउरो आयो भने सबैले मार्छ कि मार्दैन? कुकुरले पनि टोकेर मार्छ, हो कि होइन?
हो
यिनीहरू जनतामा को नसमा यिनीहरू पसिसके, जनताले घृणाको पात्र भइसके। यिनीहरू जानी जानी आफ्नो पोल खोल्दैछन् या तपाईँको टेक्नोलोजीले खोलिदिँदैछ। तपाईँ एउटा भन्नुहोस् न, त्यो एक्जिटा कम्पनीको वेबसाइटमा जानुभयो भने को को हो मालिक, को ऊ छ, कतिजना सेयर होल्डर छन्, कहाँबाट पैसा, एभ्री इयर त अडिट त हुन्छ नि। हाम्रो नेपाल जस्तो त पक्कै होइन होला, होइन? त्यहाँ त डिजिटली रेकर्ड हुन्छ। त्यहाँ अगर ओलीजीको पैसा छ 22 अरब 32 अरब चाहिँ नेपालबाट आएको छ भने खोज्नुपर्ने, जवाब दिनुपर्ने त ओलीजीले हो नि त।
उल्टै जनतालाई तपाईँहरू जानुहोस् बुझ्नुहोस् भन्नुभएको छ त उहाँले त।
त गर्नुपर्ने त्यसैको लागि त उहाँ के अरे बालुवाटारमा बस्नु भएको छ, त्यसैको लागि त सुविधा दिएको छ त, त्यसैको लागि त त्यहाँ सुरक्षा दिएको छ त। खोज्ने काम त उहाँको हो नि। अनि योभन्दा के अरे लाजमर्दो चिज के हुन्छ हगि?
अब अन्त्यमा है बस्नेतज्यू, मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई उचित उपचारको लागि चाहिँ अदालतले पनि भनिसकेका छ र उहाँलाई 5 दिनको म्याद थपिएको छ। उचित उपचारको प्रबन्ध गर्न प्रहरीलाई अदालतको निर्देशन छ भने यता रवि लामिछानेलाई फेरि उहाँमाथि चाहिँ विभिन्न विषयको अनुसन्धान गर्ने भन्दै फेरि चाहिँ उहाँलाई म्याद थपिएको छ 15 दिनको। यो अवस्थामा दुर्गा प्रसाई यो हिसाबले उहाँ अनुसन्धानमा हुनुहुन्छ, रवि लामिछाने चाहिँ 4 कारणले उहाँलाई 15 दिनको म्याद थपियो भन्ने विषय पनि आइरहेको छ। यो विषयमा के भन्नुहुन्छ अन्त्यमा चाहिँ रवि लामिछानेको विषय र दुर्गा प्रसाईको विषयमा?
सुन्नु, म एउटा कुरा लाटो कुरा भनिदिन्छु। यो 12 बुँदेमा आमूल परिवर्तन आएन भने रवि लामिछाने होइन, दुर्गा होइन, यी 9.5 लाख कङ्ग्रेसका कार्यकर्ताले यहाँ बास पाउँदैन नेपालमा।
बालेनलाई के होला?
सुन्नुहोस् न, म भन्दैछु अघि 5.5 लाख एमालेका कार्यकर्ताले यहाँ बास पाउँदैन है।
हजुर।
बालेन त एउटा व्यक्ति मात्रै हो होइन, उसलाई जनताले सपोर्ट गरिदिएको मात्रै हो, किनभने सबैले खेदेको हुनाले गरेको हो। यहाँ सबैभन्दा किन मैले बास पाउँदैन भन्दैछु भने नेपालीले परिवर्तन गर्ने कि इन्डियाले परिवर्तन गर्ने, मेन क्वेसन यो भएको छ। इन्डियालाई यहाँ परिवर्तन गर्नको लागि एकदम सजिलो छ, 7 दिनमा परिवर्तन गरिदिन्छ। हेर्नु, यहाँ कसैलाई के गर्नै पर्दैन। जनता अलरेडी निराश छ, अलरेडी उनीहरूमा आक्रोश छ हगि। यहाँ सङ्ख्या पुगेको छैन। इन्डियाले के गरिदिन्छ थाहा छ तपाईँलाई? 40 लाख 50 लाख इन्डियन अहिले नेपालभित्र छ। चाहे लेबर भन्नुहोस्, चाहे प्लम्बर भन्नुहोस्, चाहे घर बनाउने मिस्त्री भन्नुहोस्, चाहे काठको काम गर्ने मिस्त्री भन्नुहोस्, चाहे इलेक्ट्रिसियन भन्नुहोस्, चाहे तरकारी बेच्ने भन्नुहोस्, चाहे कबाडीवाला भन्नुहोस्, काठमाडौँमा मात्रै 6 लाख जति होलान् मेरो विचारमा, त्योभन्दा कम छैन। तिनीहरूले यहाँ सडक भरिदियो भने के हुन्छ? तिनीहरूले सडक भरिदियो भने के हुन्छ? यो त सिक्किम भइगयो नि, फिजी भइगयो नि। त्यस बेलामा हामी नेपाली नै रहँदैनौँ, उनीहरूकै कल्चर, उनीहरूकै सिस्टम, उनीहरूकै कुरा हामीले मान्नुपर्छ। हामी मानि पनि राखेको छौँ। हामी अहिले आफ्नो चाडबाड चाहिँ इन्डियन तरिकाले मान्दैछौँ। हामी आफ्नो धर्म इन्डियन तरिकाले मान्दैनौँ नि। हाम्रो नेपाली संस्कार बेग्लै छ। तपाईँले हेर्नुहोस् त, मूर्ति थापेर मूर्ति सेलाउने सिस्टम त इन्डियाको हो नि। हामी त आफ्नो दसैँमा दुर्गा त आफ्नै पूजा कोठामा थाप्छौँ नि त, जमरा त्यहीँ उमार्छौँ नि त, 9 दिन आफ्नै पूजा कोठामा हामी प्रार्थना गर्छौँ नि त, गर्छौँ कि गर्दैनौँ? अनि आफ्नो परिवारलाई टिका लगाउँछ, हामी एकजुट भएर जान्छौँ, एउटा घरबाट अर्को घर जान्छौँ। त्यो सिस्टम हराइसक्यो। अब अहिले त एउटा इन्डियनले कतै राखेर चाहिँ एउटा त्रिपालमा चाहिँ पाल गरेर चाहिँ दुर्गाको मूर्ति लाउँछ, हामी पनि त्यहीँ जान्छौँ। त्यहीँ उसले जमरा राखिदिएको हुन्छ, 100 रुपियाँ तिरेर जमरा किनेर हामी गर्छौँ। हामी त इन्डियन कल्चरमा त ढलिसक्यौँ। अब नेपालीले बचाउने हो भने नेपालीले यिनीहरूलाई फाल्नु पर्यो, होइन भने इन्डियनले फालिदिन्छ। त्यस बेला चाहिँ नेपाल चाहिँ फिजी हुन्छ। त्यो डर भएको हुनाले अब 9.5 करोड 9.5 लाख कङ्ग्रेसिया एमालेमा त अझै डर पसिराखेको छ।
हस्,
तर अस्ति मैले देखेँ, अस्तिको जुन यिनीहरूको भेला थियो दरबार मार्गमा, त्यहाँ ओलीजीको डर कम भएको मैले महसुस गरेको छु। त्यस कारणले यिनीहरू आएर नेपाल बचाओ, यो 5.5 लाख एमाले, 9.5 लाख कङ्ग्रेसियाका कार्यकर्ता छन्, तिनीहरूले नेपाल बचायो भनेदेखि यो इन्डियन फिजीबाट या सिक्किम हुनबाट बाँच्छ। त्यो चाहिँ पशुपतिनाथले सबैलाई बुद्धि दियोस्।
हस् श्याम बस्नेतज्यू, समय र संवादको लागि धन्यवाद।
धन्यवाद।